नेपाली मौलिक संस्कृति र वेशभूषामा सजिएका शाकाहारी भोजनको दर बनाएका आफ्नै मौलिक भाकाका गीत अनि आफ्नै दुःख सुखका कहानी अनि वेदना जोडिएका त्यो पनि आफ्नै संस्कृति झल्कने खालका तीज गीत।
चेलीहरू सबैले रमाइलो गरौँ भने पुरानो पुरानो संस्कृति गीत गाएर यी अब अहिलेका यी युवक केटीहरूले त्यति पुरानो पनि जान्दैनन् बाबु, यिनीहरूलाई यो पुरानो गीत आउँदैन। हाम्रा यी अब हामी बुढा भयौँ, हामीले अब जान्दा पनि जान्दैनौँ, जानेको नि भुल्न लाग्यौँ। त्यही भएर आज सबै एउटै ड्रेसमा सबै दिदीबहिनीले हामी बुढाखाडा नि छोरीहरू बुहारीहरू आयो भनेर रमाइलोले हामी पनि आएर दिनभरि बसेका छौँ यहाँ। ए स्वामीले भन्नुभयो पानीलाई वाटर, स्वामीले भन्नुभयो पानीलाई वाटर, नजानेर दिएँ मैले काँचो कटार, नजानेर दिएँ मैले काँचो कटार। चिन्दिनौ र नारीले मोर र दाम पनि, चिन्दिनौ र नारीले मोर र दाम पनि, नपढेकी श्रीमतीको छैन काम पनि, नपढेकी श्रीमतीको छैन काम पनि।
अहिलेको समाजमा नयाँपन भित्रिएको छ।
नमस्कार। 2081 सालको महान पर्व तीज हरितालिका तीजको सङ्घारमा हामी सबै नारीहरू उपस्थित भइसकेका छौँ। जसमा तीज मनाउँदाखेरि सबैजना दिदीबहिनीहरू एकजुट भएर जम्मा भएर एकै किसिमका लुगा लगाएर एउटै मन एउटै विचार भएर अनि गरगहना लगाएर तडक भडक नगर्ने, घरमा भएका जे छ त्यही लगाउने, गहना भनेर श्रीमानहरूलाई छोराछोरीलाई कसैलाई पनि दुःख नदिने, आफूसँग जे छ त्यसैमा चाहिँ हामी तीजमा सन्तुष्ट हुनुपर्छ। हाम्रो यो महान पर्व आदिकालदेखि मनाउँदै आएको हामीले यो चाहिँ आफूसँग जे छ त्यसैमा रमाएर मनाउनुपर्छ जस्तो लाग्छ मलाई। हस्त, धन्यवाद।
नयाँपन पनि अत्यन्तै भड्किलो देखिन्छ। दरको बहानामा ठुला ठुला रिसोर्ट जाने, महँगो दर खाने, डेक बजाएर उफ्रने, आफ्नो औकातभन्दा माथि जाने खालको तीजले हाम्रो परम्परा नै धाराशायी हुने हो कि भन्ने गुनासो पनि हाम्रा दिदीबहिनीमा देखिन्छ।
हामी चाहिँ देवचुली 5 कदमपुरमा रहेको महिला दिदीबहिनीले समग्रमा के हो भने अब पहिला पहिला तीज हुँदाखेरि अब कहिले पनि माइत गइन्थेन हैन, कहिले कहिले माइत जाने अनि त्यसरी आमा बुवाहरूसँग बसेर मात्र खाइन्थ्यो भने अहिलेको माहौलमा चाहिँ घरमा खाँदाखेरि अब सधैँ हामीलाई तीज जस्तै छ, जे खाम भने पनि परिपूर्ण नै छ। र त्यो मात्र नभएर पनि गाउँको एउटा टोलको दिदीबहिनी सबै मिलेर समग्रमा एकैचोटि दरखानी कार्यक्रम राख्यौँ भने एक आपसमा मेलमिलाप, सद्भाव र माया ममता र आदर सत्कार पनि भयो। जहाँसम्म कि त्यो मात्र नभएर एक आपसमा दिदीबहिनी बिच मनमुटाव हुनमा पनि कम र मनमुटाव भएकोमा पनि हैन हाँसखेल गर्नुपर्छ भन्ने एउटा वातावरण पनि सिर्जना हुन्छ। र कोही दिदीबहिनी अब माइत गइएला, कोही नगइएला हैन, कसैको टाढा होला, कसैको पारिवारिक समस्याले पनि एक ठाउँबाट अर्को ठाउँमा नजान सक्ने समस्या होला, त्यो सबैलाई मध्यनजर गर्दै हामीले देवचुली 5मा रहेका सम्पूर्ण दिदीबहिनीलाई सकेसम्म चाहिँ प्रत्येक घरको महिला नछुटुन् भनेर आँटेका थियौँ। त्यो पनि जहाँसम्म सफलै भएको छ। दुई चारजना महिलाहरू छुट्नु भएको छ। समग्रमा राम्रै छ, हाँसीखुसी रमाइलो नै भयो। अब अरूहरूलाई के भयो थाहा भएन, मैले चाहे अनुसार आफूले आयोजक गरेको टिम अनुसार हैन राम्रै भयो जस्तै लागेको छ। यही नै हो, धन्यवाद।
धेरै धन्यवाद।
सम्पूर्णमा नमस्कार, फेरि पनि सबैमा नमस्कार। यस हरिताली तीजको पावन अवसरमा देश विदेशमा छरिएर रहनुभएका दिदीबहिनीलाई र आज हाम्रो सम्पूर्ण दिदीबहिनीको तर्फबाट उहाँहरूलाई पनि शुभकामना र यहाँ सम्पूर्ण उपस्थित हुनुभएको दिदीबहिनीलाई पनि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो दिदीबहिनीको तर्फबाट पनि स्वागत गर्न चाहन्छु। र सम्पूर्ण दिदीबहिनीहरूलाई के सन्देश दिन चाहन्छु भने पहिला पहिलाका दिदीबहिनीहरूले पुराना गीतका भाकामा आफ्ना वेदना र दुःखका पीर व्यथाहरू पोख्नुहुन्थ्यो र दर पनि झिनुवाका चामल, बोडी, आलु बोडीका तामाको अचार, करेलाको अचार खाइन्थ्यो, रमाइलो गरिन्थ्यो। र अहिले कस्तो भइराखेको छ भने एकदम यो तिज भन्ने बित्तिकै एक महिना अगाडिबाटै होडबाजी जस्तो के आफ्नो यो देखाउने धाक रवाब आफ्नो एउटा के धनी गरिबको अन्तर जस्तो भइराखेको अवस्था छ। र कसैले यो तिजलाई यसरी नगरिदिनु सम्पूर्ण दिदीबहिनीहरूमा मेरो विनम्र अनुरोध पनि छ, किनभने यो हाम्रो यो धर्म संस्कारलाई दुःख पाउने दिदीबहिनीहरूलाई अप्ठ्यारो नबनाइदिनुहोस् कृपया, म यो भन्न चाहन्छु। र अबका दिनहरूमा हामीले यो पहिला नै पुरानै भाकामा र पुरानै खानपान र यो पार्टी प्लेसमा जाने, बियर मासु रक्सी खाने, टिकटकमा हाल्ने, सामाजिक सञ्जालमा हाल्ने यो काम नगरिदिनुहोस् होला। हामीले सामान्य प्रकारको एउटा ड्रेस लिएर आएर सामान्य प्रकारको खाना खाएका छौँ र आफ्ना मनका व्यथाहरू पनि गीत गाएर आफ्ना पुराना गीतहरू समेट्दै आज हामीले यो कार्यक्रम आजसम्म सम्पन्न गरेका छौँ। र हामीलाई बिहान दर खुवाउने दाजुभाइलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
तीजलाई कसरी मनाउने, दर कस्तो र कसरी खाने, समाजलाई मौलिकतातर्फ लैजान के गर्नुपर्छ भन्ने विषयमा हामीले सोच्ने बेला आएको हो कि।
अहिलेको र पहिलाको तिजमा फरक छ। पहिला पहिलाको तिजमा यस्तो हुन्थेन, एक महिनादेखि दर खाइन्थेन। आफ्नो परिवार जति छन् त्यति आफ्ना इष्टमित्र भान्जा भान्जी छोरी चेलीबेटी बोलाएर घरमा मिठो नमिठो खाइन्थ्यो भने अहिलेको तिजमा तडक भडक बढी, खानपिन बढी,
अहिले त रमाइलो छ, सबै दिदीबहिनी मिलेर खाइया छ।
रमाइलो छ। 15 दिन अगाडि।
देवचुली नगरपालिका वडा नम्बर 5 कदमपुरका महिला दिदीबहिनीको दर खाने कार्यक्रम केही भिन्न खालको देखिन्थ्यो। कदमपुरको देवीथान शिवालय मन्दिरका अध्यक्ष सफल लामिछाने महिला दिदीबहिनीकै लागि मन्दिर प्राङ्गणमा भोजन तयारीमा थिए।
नमस्कार, म यस देवीथान शिवालय दुर्गा मन्दिरको अध्यक्ष। हामीले यो अहिले 2081 सालमा चाहिँ हामीले एउटा सबै दिदीबहिनीहरूलाई जम्मा गरेर तिजको कार्यक्रम राखेका छौँ। र पहिला हामीहरूले तिजको कार्यक्रम घर घरमा गरिन्थ्यो भने अहिले हामी समुच्च पुरुष महिला सबै बसेर कार्यक्रम गरौँ भनेर महिलाहरूलाई सघाउनलाई हामी यहाँ खाना बनाउँदैछौँ। र दिदीबहिनीहरूलाई फ्री गरेर आजको दिन चाहिँ सबैलाई मनोरञ्जन दिन भनेर हामी यहाँ उपस्थित भएका छौँ। पहिलाको तिज भनेको कस्तो थियो भने हजुर, पहिलाको तिजमा एउटा महिलाहरूलाई चाहिँ घरकै धन्दामा समेट्नुपर्छ भनेर चाहिँ राखिन्थ्यो। आफ्नो दिदीबहिनीहरू घरमै आफ्नै घरमा राखेर बसेर तिज मनाउने कार्यक्रम थियो, बाहिर जान हुन्न भन्ने चलन थियो। अहिलेको तिज चाहिँ कस्तो छ भने तपाईँको सबै समान हुन्, सबैले एकै ठाउँमा बसेर गर्नुपर्छ र महिला पुरुष सबै मिलेर तिज मनाउने कार्यक्रम चलेको छ। यही नै राम्रो हुन्छ भन्ने लागेको थियो र त्यही भएर हामीले यो गाउँमा भएको एकतालाई के अरे छुट्टिएको दिदीबहिनीहरूलाई एकतामा बाँध्नको लागि हामीले यो तिजको कार्यक्रम राखेका छौँ। यसका लागि हामीले यो कार्यक्रम यो देवीथान शिवालय मन्दिरको आयोजक त सबै दिदीबहिनीहरूलाई राखेर हामीले कार्यक्रम चालु गरेका छौँ। यसमै हामी यति भन्न चाहन्छु। धन्यवाद।
सामाजिक हिसाबले छुट्टै पहिचान कायम गर्न र सामाजिक एकतालाई अगाडि बढाउनको निम्ति चाडबाडलाई कुन रूपमा लिने त? कयौं चेलीहरू अझै पनि भिर पाखामा रोइरहेछन्, कयौं बुढी आमाहरू आफ्नो माइती र छोरी चेलीलाई सम्झेर एक्लै बस्न बाध्य छन्, कयौंका घर रित्तिएका छन्, कयौंका खेतबारीहरू उजाडिएका छन्, युवा युवतीहरू विदेशिएका छन्, दुःख र कथाहरू उस्तै छन्। जन्म दिने पनि मातृशक्ति, संस्कार दिने पनि मातृशक्ति, परिवर्तनको संवाहक पनि मातृशक्ति। त्यसैले भनिन्छ, यत्र पूज्यते नार्यस्तु रमन्ते तत्र देवताः। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता पनि रमाइरहेका हुन्छन्। त्यसैले सामाजिक संस्कार, परम्परा, सभ्यता, संस्कृति र सौभाग्य नारीद्वारा नै हुने हुनाले चाडपर्वलाई यथास्थितिमा नै र मौलिकतामै मनाउने हो कि?
मासको बुढा बुढे घाँस काटेन यासीले चाम्रो भरिल, ऐ काटेन यासीले चाम्रो भरिल, काटेन यासीले चाम्रो भरिल। छोरा पाएँ भनेर सुख हुने रहेनछ, छोरा पाएँ भनेर देख्नलाई राम्रो बरीलाई, हामीले टाउको ठोकेर, कहिले होला मेरो बाबु हुर्कनी र बढनी,